जय मसीह छ हजुर सबैजनालाई ग्रेस अफ गड च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आशा गर्दछु हजुर सबैजना कुशल हुनुहुन्छ प्रभुको अनुग्रहमा भनेर। हस् त हामी हाम्रो आजको बाइबल अध्ययनको क्रममा अघि बढ्नेछौँ। आज पनि हाम्रो बाइबलको अध्ययन रहेको छ इजकिएलको 4। यहाँ यसरी लेखिएको छ, यरूशलेमलाई घेरा हालेको उदाहरण। हे मानिसको छोरो, एउटा ईँटका पाटा लिएर त्यो तेरो सामु राख र त्यसमा यरूशलेमको चित्र खिच। तब त्यसका चारैतिर घेरा हाल, त्यसको विरुद्धमा घेरा मचान बना र त्यसको सामुने छाउनी लगा र वरिपरि त्यसलाई भत्काउने मुढाहरू राख। तब एउटा फलामे भाँडो लिएर सहर र तेरो बीचमा एउटा फलामको पर्खाल झैँ त्यो खडा गर अनि तेरो मोहडा सहरतिर फर्का। त्यो घेरा लाएको अवस्थामा हुनेछ र तैँले त्यसलाई घेरा हालेर लि। इजरायलका घरानाको निम्ति यो एउटा चिन्ह हुनेछ। त्यसपछि त देब्रेतिर कोल्टे परेर सुत र इजरायलका घरानाको पाप आफूमाथि राखिदे। जति समयसम्म त यसरी कोल्टे परिरहन्छस् त्यति दिनसम्म तैँले तिनीहरूको पाप भोग्नेछस्। तिनीहरूको पापका वर्षको सङ्ख्याकै बराबर तेरो लागि दिनको सङ्ख्या तोकेको छु, अर्थात् 390 दिन। त्यतिन्जेलसम्म तैँले इजरायलका घरानाको पाप बोक्नेछस्। ती दिन पुरा भइसकेपछि फेरि दाहिनेतिर कोल्टे पर र यहूदाका घरानाको पाप भोग। यसपल्ट मैले 40 दिन तेरो निम्ति तोकेको छु, प्रत्येक वर्षको लागि एक दिन। तेरो पाखुरा नाङ्गै राखेर तैँले आफ्नो मोहडा यरूशलेमको घेरातर्फ फर्काएर राख र त्यस सहरको विरुद्धमा अगमवाणी भन्। म तँलाई डोरीहरूले कसिराख्नेछु, यसरी तेरा घेराको दिन समाप्त नहुन्जेल त यताउता फर्कन सक्ने छैनस्। त्यसपछि गहुँ, जौ, सिमी, दाल, कोदो र कठिया लिएर एउटै भाँडामा हालेर तेरो लागि रोटी पका। जति दिनसम्म त कोल्टे परेर रहन्छस् त्यति दिनसम्म अर्थात् 390 दिनसम्म तैँले त्यो खानु। तैँले खाने भोजन चाहिँ तौल अनुसार हुनेछ, दिनमा 20 सेकेल। दिनको तोकिएको बेलामा तैँले खानु। पानी पनि तैँले तौलेर पिउनु, दिनको तोकिएको बेलामा एक माना खानु। जौका फुरौला जस्तै बनाएर तैँले खानु। मानिसहरूकै आँखाको सामुने मानिसको दिसालाई दाउराको रूपमा प्रयोग गरेर त्यो पकाउनु। परमप्रभुले भन्नुभयो, इजरायलीहरूलाई जुन जुन जातिकहाँ म धपाउनेछु उनीहरूका बीचमा तिनीहरूले यसरी नै दूषित भोजन खानेछन्। तब मैले भने, हे परमप्रभु परमेश्वर, त्यसो नहोस्। मैले त आफूलाई कहिले अशुद्ध पारेको छैन। युवावस्थादेखि अहिलेसम्म कहिले आफै मरेको थोक अथवा पशुले फहराएको कुरा वा अपवित्र मासु मैले खाएको छैन। तब उहाँले मलाई भन्नुभयो, हुन्छ, म तँलाई मानिसहरूका दिसाको सट्टा गोबर प्रयोग गरेर तेरो रोटी पकाउन दिनेछु। उहाँले मलाई भन्नुभयो, ए मानिसको छोरो, म यरूशलेमबाट अन्नको मूल बन्द गरिदिनेछु। जोखी जोखिकन चिन्तित भई तिनीहरूले रोटी खानेछन् र जोखी जोखिकन डराउँदै पानी पिउनेछन्, किनकि तिनीहरूमा रोटी र पानीको अभाव हुनेछ। एउटाले अर्कालाई देख्दा तिनीहरू हताश हुनेछन् र आफ्नो पापले गर्दा तिनीहरू सुक्दै जानेछन्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।